चाहिँ यहाँ बिर्तामोडबाट आउनुभएको मामा काका।
पैसा आउँदैन।
अब के गर्नु यस्तो।
अब यति गऱ्यो भने पैसा आउँछ।
हामी चाहिँ मरौमा भेला भएको।
आधी मात्रै बोल्छ, बुझ्दैन। त्यो त पनि छ के छ।
हामी चाहिँ यहाँ भेला भएर बोजू यहाँ मामाको अब भोलि अलिअलि। हामी चाहिँ यहाँ साइली माइजूकोमा बस्दैछौँ। यता आमा अनि त्यहाँबाट अब केटाकेटी स्कुल जानु आँटेको। यस्तो छ है साथी हो। म चाहिँ अझ बर्तन हुन आँटेको। अब केटाकेटी स्कुल जाने। कति राम्रो डाँडा आउँदो रहेछ नि। ऊ त्यो घर चाहिँ बुहारीको। उताबाट चाहिँ बाटो छ कि छैन हौ?
छ।
दामी ठाउँ छ। यो चाहिँ तिन बुलाक भ्यागुते, हाम्रो आमाको जन्मथला।
हात लगाइन नानी।
आमाको जन्मथला हाम्रो बुढो माउली। कतिवटा घर भयो यहाँ? सातवटा पो छ त नि, आठवटा। यी केटाकेटी स्कुल जान आँट्यो।
हाई गर्देऊ न नानी।
Hi hi.
उसलाई त फेरि।
यता कोरी बाटी कत्रो भयो हौ न आम्मामा बहिनी।
त्यो सानो खै भन्नु हुँदै थियो उसैले त। निनीलाई चिया।
हामी हिजो आइपुगेको, अब आज चाहिँ अहिले माथि गरेर अनि जाने। फुल चाहिँ दामी दामी फुल छ है। मुना छेमाको झन् थोरै छैन होला फुल। ऊ हाम्रो आमा भाइ।
हाम्रो चाहिँ अलिक घामले भेट्दैन।
आम्मा, बहिनीलाई देखाइदिनु म। हामी त यहाँ मामाहरूकोमा आएर गफ गर्दैछौँ।
फेरि यता
मामासँग एकछिन भेट गरेर अब हामी
हो त्यसो गर।
मामाहरूसँग भेट गरेर गफ गर्दैछौँ। कम्ती दामी फुल फुलाउनु भएन हौ। आहा, यहाँ हेर्नु है आमा।
अँ हौ, हेर न कस्तो राम्रो।
काइला मामा, काइला भाइको घर। अँ, बिर्सेको रहेनछ त नि। आमाको काइला भाइको घर।
अघि त्यहाँ
माइला मामाको छोरा काइला भाइको घर। फुल चाहिँ दामी हौ आम्मा। यस्तो मजाको फुल बनाउनु भएको छ कि बाफ्रे। यहाँ हेर्नु।
कुमार दिदी आएको छ है।
यो चाहिँ भ्यागुते तिन बुलाक। ऊ त पारीको चाहिँ जेठा मामाको छोराहरूको घर यता।
कस्तो राम्रो हेर उयो भाइले चियालाई।
यतै बस्दा पनि हुन्छ। माइजू आउनुभएकै छैन एकछिन। यहाँ हामी चाहिँ किचनमा, हाम्रो कान्छी छेमा।
नगर्नु।
माइजू हाम्रो यहाँनिर किचनमा गफ गरी गराई। यहाँ यस्तो छ गाउँ, कस्तो दामीको। कता हिँडेको अरे यहाँ बुढो? आछु, आज त छ्याङ्गै नै दिन भएन नि त। तेरो पारी गाउँ सबै देखिँदैछ, यस्तो दामी छ। यस्तो छ है हाम्रो चाहिँ मावली गाउँ। ल।
मलाई यो नम्बर सेभ गरिदिनु।
यस्तो छ। आज आएन त्यो। हामी चाहिँ छेमाहरूकोमा जाँदैछौँ, ठुलो छेमाकोमा आइपुग्यो। छेमाले झन् के के रोपेको छन् हौ। आम्मामा, अलैँची आलु रोपिसकेर काम कति गर्छन् गर्छन्, हजुर भन्दैछन्। ए, कसले बोलायो? छेमाको गाउँ कसले बोलाउँछ? कोही छैन क्या।
मलाई थाहा छैन है।
ल के हो?
खै छ कि छैन?
कसलाई पठाइदिनु? फुल फुल डढो भात। छेमाको छोरी नमस्कार। फुल चाहिँ दामी दामी हो। छेमाले झन् कम्ती फुल फुलाउँदैनन्। ए हामी छेमाको घर आइपुग्यौँ। दिदी यहाँ हेर्नु न, कस्तो दामी फुल। ल ल बहिनी, कम्ती दामी चाहिँ फुल फुलेको। आम्मामा। तिमीहरू चाहिँ नाचेकै मात्रै हालिरह न। अनि यहाँ यस्तो दामीको ठाउँ छ।
हेर अब त हाम्रो गाउँ अब छुइन सक्नु भयो है।
फुलहरू। यो चाहिँ छेमाको घर।
भएको दिनमा आज हाम्रो भेट भएको दिनमा बोल्दा पनि बोल्दैन किन हो ए माया लागेको होइन।
यहाँ भेटघाट गर्न आएको भन्नु, बोल्नु न।
मेरो नानीहरू यहाँ खुसी, हामी त रमाइलो।
धेरै खुसी लाग्यो।
हामी चाहिँ छेमाको घरमा यहाँ रमाइलो गर्दै छेमाहरूको घर वरिपरि डुल्दै।
मेरो नानीहरू आइपुगेछ यहाँ, कति रमाइलो। तर आज चाहिँ घाम लागेन हौ त्यति साह्रो।
लु जाउँ अब छेमा र हामी तल आमालाई भेट्न लागेको। यस्तो छ छेमाको फुलबारीहरू। छेमा यहाँ हुनुहुन्छ हाम्रो। हामी चाहिँ अब तल लागेको मामाहरूकोमा फेरि हामी यहाँ डुली डुलाइ छ मावली गाउँमा।
मेरो ठुलो छेमा।
ठुलो छेमा। हजुर। म चाहिँ सानोमा छेमासँगै बसेर पढेको। यस्तो छ गाइस, यहाँ दामी दामी ठाउँ छ।
उता गाडीको उयो हुँदैछ।
गाडीको बाटो यता भर्खर अब चाहिँ दामी पिचहरू निकाल्दैछ। यस्तो छ है दामी दामी ठाउँ। तिन बुलाक भेगुते होइन छेमा? दामी दामी ठाउँ छ, बगान छ, हराभरा छ। नेपालको धन हरियो मन छेमा।
अब यो पछि पलायो भने भोलि पर्सि कम्ती राम्रो हुन्छ।
दामी छ जग्गाहरू चाहिँ। तर आज चाहिँ अलिक हुसे हुसे भयो नि त है छेमा?
अलिक चिसो भयो हो, निकै नै चिसो भयो नि।
नभए त रमाइलो ठाउँ हो। यस्तो छ हाम्रो मावली गाउँ। छेमा आमा सबै भेला भएर यहाँ गफगाफ गर्दैछौँ। यो डाँडामा सबै देखिन्थ्यो कि, तर आज ऊ भयो नि त, अलिक धुम्म भयो। यता मिरिकहरू सबै देखिन्थ्यो। यहाँ मामा घर आइपुग्यौँ, अब आइपुग्यौँ। यहाँ चाहिँ छेमाको भाइ कान्छा। यहाँ पनि फुल यस्तो दामी दामी छ कि।
आज त के
भाइजू, यहाँ हाम्रो कान्छी छेमा घर बनाउनलाई यहाँ धम्मा धमी। यो चाहिँ धुप्पीको काठ हो। खोइ आमा?
आमाभित्र।
ए।
आएन नानीहरू भन्दै पस्नु भएको छ।
सब परिवार भेला भएर यहाँ दिदी बहिनी बुहारी, बुहारीहरू कता कता गयो, अरू चाहिँ माइजू बस्नु यहाँ माइजू। दाउराको चुल्हा यस्तो हुन्छ।
अर्ग्यानिक चुल्हा यो चाहिँ।
अर्ग्यानिक चुल्हा यस्तोमा त पकाएर खानुपर्छ त है। दामी मिठो त मासुहरू यस्तोमा पो हुन्छ त, ग्यासहरूमा मिठो हुँदैन।
खै भान्जा?
यहाँ हुनुहुन्छ बाहिर।
भान्जा यो बुहारी दुईजना दिदी बहिनी, दिदी बहिनी यहाँ भेला भएर अब छेमालाई छोड्ने घर गइएन। ए बसी बसाइ।
छेतिलिका साइली देवे ए मलाई पल्लोले साइलोले पल्लोले साइलोले हेत्तिलिका साइली देवे हेत्तिलिका साइली देवे ए मता धरे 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 ए मता धरे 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 धरे।
पानी मुनि माछा गीत।
हामी चाहिँ भाइको घरमा आइपुग्यौँ।
घर 8-9 घर छन् यहाँ, भर्खर बनाउँदै थियो, बनाइसकिसकेछन्।
जाडो छ है साथीहरू। यहाँ चाहिँ यो मेची गाउँ भन्ने ठाउँमा।
हामी उता फेरि अनि यता आयौँ नि त।
त्यही त नि, हामी पनि उता माथि गयो अरे भनेर नि।
ए हजुर।
त्यो घरतिर आइपुग्यौँ ए, लु भन है दिदी।
धन्यवाद आउनुभएकोमा है, सम्झेर आउनुभयो, खुसी लाग्यो।
मुख देखाउँदै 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 आयो, सबैतिर डुली डुलाइ छ, 2 दिन भयो। यहाँ भाइको घर चाहिँ भर्खर बनाउँदै थियो, सकिएछन्। रमाइलो ठाउँ छ नि, रमाइलो। मनी प्लान्ट, यो कुखुरा हेर्नु है साथी हो। आज अलिक दिन धुम्म भएको छ। त्यही त, अनि राति भएर नि अरूभन्दा नि घर बिर्सेर, अब बाटो पनि बिर्सेर झन्डै हामीलाई त सिरबुङ पठाएन।
अन्त
एउटा बाटोमा मान्छे हिँड्दै थियो कि
खुसी लाग्यो होला
हजुर।
आमा रुन्छ बाटोमै, अब म यतै जन्मेको ठाउँमा हेरेर मर्छु भनेको, अब मलाई चाहिँ मार्ने रहेछ, अँध्यारोमा कहाँ लगेको भन्छन् हो।
दाजुलाई चाहिँ, खुसी लाग्यो होला।
बिचरा उनीको माया लाग्यो नि हौ बेलुका।
बहिनी नि धन्न कसरी चाहिँ आउनुभयो, म त अचम्मै लागिरहेछ बहिनी।
एक गिलास दिएर अनि कहाँबाट ल्याएको हो यस्तो चाहिँ, खानु हुँदैन यस्तो दिउँसै।
ल आज चाहिँ हाम्रो
दिउँसो होइन, रात परिसक्यो अब त खानु।
उहाँ हेर्नु न,
कहाँ आएको छौँ?
हामी श्री अन्तु भनिदेऊ न।
दाजु यो लिनुहोस् न। श्री अन्तु मेची गाउँ है। यहाँ छ ल।
हुन्छ।
सरुजानको घरमा
हाम्रो उता चाहिँ रिल्सको भाइरल बहिनी।
भाइरल चाहिँ होइन ल, भ्लगर उहाँ चाहिँ।
हामी चाहिँ, तपाईँ चाहिँ के को भाइरल?
म त केहीको पनि होइन।
दाजु पनि टिकटकको भाइरलै हुनुभयो
दाजुको
होइन, टिकटक आइडी मेरो छैन त।
है। त्यो उता राख त, म दिदीलाई चिया
पर्दैन हौ सानो सानो, मलाई
चिया खान्न किन?
लाज लाग्छ, लाज लाग्छ।
कहिलेदेखि?
ऊ पनि रिल्समा हाल्छ नि अलिअलि। यस्तो चाहिँ किन हौ भन, अहिले नि कहाँबाट ल्यायो हो भन।
चाहिँ तिमीहरू त्यहाँ दिदीहरूको बाउ खसेर पुगेर आएको।
माइजू
45 पनि पुगेको थिएन अनि
आज त दिन पनि धुम्म भयो नि, चिसो भयो नि हौ।
म त कहीँ गइनँ, हामी नगएको त्यही भएर त 49 पुगेको, कति पनि भएको थिएन हाम्रो बाउ खसेको।
यता म चाहिँ सम्धीकै घर बसिरहेँ नि त म चाहिँ त्यतिखेर। हाम्रो आमाले चाहिँ फेरि टङ्कीलाई मेरो भदैनी सिजारीको छोरी मेरो भदैनी भन्थ्यो हो बोजूले चाहिँ टङ्कीको घर गएको।
यहाँ माथि पस्यो भने उयो हुन्छ नि त, मेरो पनि त्यस्तै भएछ यहाँ, कस्तो खाइ पो राखेको छ यस्तोमा, घडीले त्यस्तै भइरहेछ। लु आजको
भेट भयो बगरमा।
रमाइलो
भेट भयो बगर होइन घरमा।
बगर होइन, के भन्छ? भेट भयो के घरैमा?
मावलामा
होइन, सम्झना रहला आजको साँझ रमाइलो भेटघाट।
भेनाले जान्दछ नि, भेना दाजु भेना सबै। लु बोल्नु त।
यिनीहरूले त भेना होइन नि, दाजु हो, दाजु बहिनी हो।
दाजु हो,
उनीहरू बहिनीहरू
भाइहरूले पो त हो भेना त।
भाइहरूले चाहिँ भेना, दाजु
अहिले त के भन्छ हौ, भेना पनि भन्छ अहिले त, के हो जे पायो त्यही भन्छ है, भेना पनि भन्छ नि त।
तिनजना बहिनीहरू उनीहरू
भन्नु हुँदैन, आफ्नो संस्कृति कहिले बिर्सिनु हुँदैन आफ्नो
होइन,
दाजु नै भन्छन् हौ।
उयो।
अब भन्छ त अहिले नभने भन्नुभएको चाहिँ
दाजु
अनि आफूहरूले जानिराख्नु पर्यो, भेना भन्नु भएन दाजु हो भनेर।
भेनै भन्छ कसरी।
छेमा।
अब चाहिँ फेरि माइला मामाकोमा आइपुग्यौँ हामी। यहाँ माइला मामाको नाति नातिना। आम्मै हाई भन त।
मामा बितेको 15 वर्ष भयो त भान्जी।
आमा मामा बितेको 15 वर्ष भयो, हामी 15-16 वर्षमा मामाले मलाई खोपी खेलेर पैसा दिनुहुन्थ्यो स्कुल जाँदा।
माइला मामा र दुर्गा छ्यामा त तिम्रो पुरा उयो अरे नि त अनि है।
अन्त अन्त हो मामा मामाले त अनि मलाई
जहिले माया भान्जी कति कुरा गर्थे पो त।
उयो प्लेट जस्तो छ त होइन हो,
ऊ
ल ओ पारी डाँडामा।
ला बुहारी ए बुहारी अटो आयो हाम्रो आमालाई कराउनु कराउनु, जुत्ता पनि यहीँ छ माइजू आयो जस्तो छ अटो कि होइन हौ।
आएको जस्तो छ।
कस्तो हाम्रो आमा के गर्दैछ गर्दैछ हौ।
हो, गीत बजाउँदै आउँदैछ, गीत बजाउँदै आउँदैछ। पछारेर के साह्रो ओभर नानीहरू।
ल हामी चाहिँ अहिले के भन्ने ठाउँ हो नि यो? ए टेम्पूको सवार। अब फिकल निस्किने बेला भयो होला हौ।